हामी भूमिहीन दलित सुकुम्बासी भनेर भनेका छौँ। पञ्चायतकालदेखि आयोगहरू बनेका छन्, जग्गा दिने काम पनि भएको छ, समस्या हल भएको पनि छैन। दुईटा कुरा हामीले ध्यान केन्द्रितै गर्नुपर्छ। म अहिले त्यही मन्त्रालयको मन्त्रीको हिसाबले यहाँहरूलाई भनेको छु, समस्या समाधान गर्नको निम्ति के के कुराहरू परिवर्तन गरिएन, केही नयाँ सोच ल्याइएन भने समस्याको समाधान हुँदैन। त्यसकारण हामीले के भन्यौँ अहिले भने, यो भूमिहीन दलित सुकुम्बासी भन्ने समस्या समाधान नगर्ने अनि त्यो आयोग गठन गर्ने, आयोगलाई अधिकार पनि नदिने। एउटै आयोगलाई अधिकार रहेछ 52 सालको, 52 सालको आयोगलाई अधिकार थियो। उनीहरूले त्यस्तो अव्यवस्थित भयो, जोखिमयुक्त ठाउँ भयो, बस्न लायकको ठाउँ भएन भने पनि उनीहरूले अन्यत्र लगेर राख्न सक्थे। अब अनि उनीहरूले जङ्गल छ, जनतालाई आवश्यक पऱ्यो भने सिमाना सारेर पनि दिन सक्थे। तर त्यो छोटो समय काम भयो, त्यसपछि सरकार पनि गयो, आयोग पनि गयो। यस्तो अवस्था भयो हामी कहाँ र पटक पटक बन्दै गएको छ। अब परिस्थिति त्यस्तै भएको छ, आयोग भत्किने अनि अधिकार पनि पूर्णता नहुने। अहिले हामीले के भनेका छौँ भने यो अन्तिम आयोग बनाउनुपर्छ, सधैँ जग्गा बाँड्ने र पाइन्छ भन्ने कुराको अन्त्य गर्नुपर्छ।